अहिले हामी अस्ट्रेलियाको यो सुन्तला बगानमा आइपुगेका छौँ। सुन्तला पाकेर लटरम्मै छ, सब पैलपुर पैलपुर सुन्तला पुरै पैलपुर। अब कुन चाहिँ खाने? ए सुन्तला घारीमा हामी अहिले आइपुगेका छौँ। सुन्तला टिपेर खाने हाम्रा जमातहरू यसरी बसिरहनु भएको छ। सुन्तला घारीमा आइपुगेका छौँ। के छ सुन्तला कस्तो भइरहेछ?
रमाइलो छ अन्त।
ल हेलो, सुन्तला सानो भयो, त्यो सानो भयो, ठुल्ठुला पाइन्छ, त्यस्तो नटिप।
मिठो, सानो त मिठो।
होइन नटिप, ठुल्ठुला मजाले पाइन्छ यहाँ, ठुल्ठुला सुन्तला टन मनै छ। ल ए सुन्तला घारीमा सुन्तला टिपेर आइपुगेका छौँ हामी। ल सुन्तला, ए सुन्तला जति खाए पनि नसकिने। यो नातिनी, पुन्टु नातिनी सुन्तला खाएको हो। ल हाम्रो भाउजू कता हुनुहुन्छ?
सानो टिप्ने होइन क्या मम्मी?
भाउजू के छ सुन्तला कस्तो छ त? ल ल हेर्नु हाम्रो ठुली भाउजू यहाँ यो सुन्तला टिप्नु चाहिँ टाउकोमा यस्तो लगाएर गुथ्यो कसेर चाहिँ सुन्तला टिप्दै हुनुहुन्छ।
सुन्तला खाँदा सु आइसक्यो अरे उता।
ओ शिवजी के छ?
म सुन्तला खाँदा सु आइछ अङ्कल।
ल
होइन, त्यो गलत टिप्यो, एकदम गलत टिप्यो नानी, धेरै मसिना।
पुन्टे सिसा यता, सिसा यता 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 थारो मुन्टो गाह्रो यहाँ क्यामेरामा। बाई बाई गरिदेऊ, बाई बाई। हामी सुन्तला घारीमा सुन्तला टिप्दैछौँ। यी सुन्तला पानी परिरहेको छ सिमसिम नातिसहित। ल ल
त्यही हो, उता त राम्रो छैन, उता मुन्ताला छ अनि
ल यो अहिले टमाटर फर्ममा आइपुगेका छौँ हामी। यी टमाटर टिप्ने खेतालाहरू टनमन छौँ। यो के हो चाहिँ? हेलो टमाटर खेतीमा अहिले सबै
ल।
यो के हो? मम्मीले टिपिरहने कुरा होइन यो त।
यहाँ छैन, उता अङ्कल मैले दिएको छ।
ल हल्लबेत फर्ममा जाउँ, हल्लबेतपट्टि। म त हल्लबेत हालियो खाउ गोजी।
जाउँ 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 जाउँ।
तल टमाटर लगायत आरुका फर्महरू सकेर, केरा घारीको फर्महरू सबै सकेर अहिले अब हामी यो हल्लबेतको फर्मपट्टि जाँदैछौँ। अब हल्लबेत हेरौँ। अब सुन्तला त खाइयो होला, झन्डै झन्डै 1 किलो जति चाहिँ खाइयो, 1 किलोभन्दा बढी खान सकेन, ठुल्ठुला रहेछ। अब यो चाहिँ जम्मै फेरि अर्कै फर्ममा आइपुगेका छौँ अब यहाँ हामी। हेरौँ ल। अहिले हल्लबेतको बगैँचाभित्र छौँ। यो जम्मै हल्लबेत हुन्,
तर निक्लिसकेको रहेछ।
तर अहिले चाहिँ हल्लबेत चाहिँ सकिसकेको अवस्थामा रहेछ है। हल्लबेत चाहिँ त्यति साह्रो छैन नभएको। ठुली भाउजू वा जालीभित्र पस्न लाग्नु भएको छ अहिले हल्लबेत टिप्नलाई। हल्लबेत टिप्नलाई जालीभित्र पसेर टिप्दै हुनुहुन्छ हाम्रो ठुली भाउजूले। भाउजू कति फेला पार्नुभयो? सिङ्गै एउटा हो। ल अहिले सकिया बेला पऱ्यो रहेछ हल्लबेत चाहिँ। हल्लबेत चाहिँ सकिया बेला परेछ। हल्लबेत मात्रै रातै। ल
कता टिप्नु हजुरले?
दुई तिनवटा टिपेको छु। सुन्तला घारीबाट चाहिँ अहिले हामी निस्केर हल्लबेत घारीमा आइपुगेका छौँ। हल्लबेतको घारीमा चाहिँ आउनु मात्र रहेछ है, घारी मात्र रहेछ, सुन्तला हल्लबेत चाहिँ रहेछ। यी हल्लबेत टिपेर आउने मान्छे यही हो उनी हो।
दुईवटा टिपेर आएको छु।
ल अब यतापट्टि स्याउ बगान जस्तो छ। यो के हो यतापट्टि फेरि? अब
गोलभेडा भएको ठाउँमा जाऊँ।
शिव कता?
मम्मी छोरो बुढो खै?
हेलो
म फोन गर्दा गर्दै त उता नेपाल पुग्छ क्या मैले भने।
ल अब यता अगाडिको चाहिँ स्याउ बगान होला। ल आज हाम्रो चाहिँ यात्रा चाहिँ गाईमेदेखिबाट चाहिँ यो सुन्तला हल्लबेत घारीमा आउँदा हल्लबेत चाहिँ सकिसकेको अवस्थामा रहेछ, फेला परेन।
सुन्तला चाहिँ जति खाऊ बोटै पहेँलो, पहेँलपुर पहेँलपुर। ल यो चाहिँ अब आरू घारी, अब आरू त अहिले हुने बेला नै होइन यो, होइन? ल यही अवस्थामा हामी अहिले आइरहेछौँ। अब अहिले हामी हल्लाबेद घारीबाट चाहिँ अब कता जाँदैछौँ? गोलबेडा बारी रे, गोलबेडा टमाटर।
पहिला एक नम्बरमा सुन्तलामा गयौँ,
दुई नम्बरमा हामी हल्लाबेदमा आयौँ, तिन नम्बरमा अब हामी गोलबेडाबाट पुग्छौँ।
मान्छेलाई अङ्कलको हावाले छोइसक्यो त।
ल ल।